दर्शन नमस्ते सबैजनालाई, मेरो अर्को भिडियोमा तपाईहरुलाई सबैजनालाई स्वागत छ। म चाहिँ आज आएको छु नमोबुद्ध। मैले भिडियोमा चाहिँ धेरै देखिरहेको छु नमोबुद्ध भनेर। म नि आज फाइनली आइपुग्यौँ हामी, म, मेरो बुढी, मम्मी, अङ्कल अनि हजुरबुवा, हामी सबैजना आएको छौँ आज चाहिँ नमोबुद्ध। यति धेरै राम्रो रहेछ ठाउँ चाहिँ हैन, कति पिसफुल रहेछ हेर्नुहोस् न। आमामामामा, यो गल्ली मान्छे यति धेरै क्राउड थियो। हजुरबुवा अगाडि अगाडि दिनुहुन्छ, म चाहिँ यसो भ्लग गर्दै हिँडिरहेको। यो साइडको चाहिँ कफी सप रहेछ हैन। मान्छे धेरै थियो क्या आज त, ओ my God, यति धेरै मान्छे थियो कि कुरै नगरौँ। शनिबार भएर होला सायद हैन। अनि यहाँबाटको भ्यू हेर्नुहोस् न, what a view छ हैन, कति राम्रो भ्यू छ। यहाँ के सेल गर्दैछन्, चराहरू सेल गर्दै रहेछन्। अनि यो चाहिँ रहेछ गुरु रिम्पोछेलाई चाहिँ तपाईँको स्वागत गरेको रहेछ के। अनि एकैछिनमा त पानी परिहाल्यो ल, सबैजना तुरुङरुङ छाता ओढेर हिँडेछ, म चाहिँ यत्तिकै। यो चाहिँ रहेछ धुपसुप बाल्ने ठाउँ यो चाहिँ हैन, तपाईँहरू आएर धुपसुप बाल्न सक्नुहुन्छ। यहाँदेखिको भ्यू हेर्नुहोस्। मैले त अङ्कललाई सोधेको कुन गाउँ पर्छ यो चाहिँ, कुन ठाउँ पर्छ भनेको, पनौती पर्छ भनेर भन्नुभयो। त्यसपछि आएर चाहिँ म चाहिँ यो छेर्देन भन्ने ठाउँमा माथि अलिक टपमा रहेछ, त्यहाँ गएँ है। यहाँ गएको, ओ my God, यो चाहिँ अब हुन्छ नि खाता साता बान्ने, अनि यो चाहिँ अब दक्षिणाहरू चढाउने हैन, आफ्नो अब हुन्छ नि अब प्रेयर गर्ने यो ठाउँ चाहिँ। यहाँदेखि चाहिँ अलिक टपमा रहेछ यो चाहिँ, यहाँदेखि चाहिँ खतरा भ्यू देखिँदो रहेछ क्या, हेर्नु न पछाडि हेर्नुहोस् कति राम्रो भ्यू। त्यसपछि हामी बत्ती बाल्यौँ होइन, बत्ती बालेर बुढी र म बत्ती बाल्यौँ, आमा पनि छन्। अनि त्यसपछि मैले बत्ती बालिसकेपछि अब बुढीको पालो, सबैजना मिलेर बत्ती बाल्यौँ होइन, सबैको नाममा राम्रो होस् भनेर होइन, सबैलाई अब प्रार्थना गऱ्यौँ, बत्ती बाल्यौँ। हामीले त्यो लुङदर पनि लिएर आएको छौँ, लुङदर चाहिँ एकछिनपछि टाल्छौँ होइन। अब बत्ती गरेर बत्ती बालिसकेपछि दर्शन सर्शन गऱ्यौँ भगवान्लाई। बुढीले पुरा आफ्नो प्रोसेसहरू सबै पुरा गर्दैछ, मलाई चाहिँ त्यति आउँदैन हो कि क्या हो। त्यसपछि आएर बुढी डङ्का डङ ढोक्न थाले भगवान्लाई राम्रो होस् भनेर है। अनि म पनि ढोक्छु भनेर मैले नि टक्क लगाएर बत्ती सत्ती बालेपछि मैले नि मजाले प्रार्थना गरेँ, ढोक्न थालेँ। ढोकिसकेपछि चाहिँ अनि हामी जान्छौँ अब अन्त पनि एक्सप्लोर गर्नु पऱ्यो भनेर सोचेँ। अनि बाजेले नि बत्ती बाल्ने रे, बाजेलाई चाहिँ किनकि भित्र अब एकदम क्राउड थियो कि, त्यही भएर बाहिरै बत्ती बाल्यौँ, बाजेले चाहिँ बाल्नुभयो होइन। अनि त्यसपछि आएर हामी लाग्यौँ। त्यसपछि अब बाँकी छ नि त हाम्रो त्यो लुङदर हाल्नुपर्ने। यस्तो राम्रो छ हेर्नु न ठाउँ, ओ my God, लुङदरै लुङदर, साइडमा मान्छेको क्राउड हेर्नुहोस् कति धेरै। शनिबार भएर होला पानी परिरहेछ, काँक्रो गम खाइरहेछ मेरो बुढी र आमा। त्यसपछि हामी फेरि माथिबाट फर्क्यौँ। माथितिर गएर फर्केको त हजुरबालाई त्यहाँ छोडेको थियौँ कि हिँड्न सक्दैनौँ भनेर। अब हजुरबालाई त लिनु जानु पऱ्यो भनेर हजुरबालाई लिन गयौँ। म चाहिँ त्यो अङ्कल र म चाहिँ हजुरबालाई लिन गयौँ हजुरबाको ठाउँमा। हजुरबा बिचरा चुप लाएर हेरेर क्राउड हेरेर बसिराख्नु भएको छ। ल जाउँ हजुरबा, अब उता जाने हो भनेर हजुरबालाई लिएर त्यसपछि फटाफट हामी तलतिर लाग्यौँ लुङदर हाल्ने ठाउँतिर। यस्तो ओह्रालो छ, हजुरबालाई गाह्रो छ नि, हेर्नु न कति गाह्रो छ बिचरा। अब यत्रो डाँडा छ, चढाउनलाई पनि धेरै गाह्रो भयो होइन, बाजेलाई चाहिँ धेरै गाह्रो भयो अरूलाई भन्दा नि। अब हामी तलतिर तलतिर लाग्यौँ। त्यसपछि अब तलतिर जानुपर्छ भनेर तल गयौँ। तलबाट हामी यसरी लाग्दै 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 बिस्तारले बिस्तारले हिँड्यौँ। के गर्ने अब, हजुर बाजे हुनुहुन्छ, बुढो भइसक्नुभयो, अब हिँड्न सक्नुहुन्न होइन। त्यो पनि म भिडियो बनाउँदै हिँडिराख्यौँ। हजुरबाउ बिस्तारले हिँड्दै हुनुहुन्छ। अनि यो कान्छा चाहिँ लुङदर टाल्छु भन्यो, पैसा लिन्छु दाइ लुङदर टाल्ने हो भनेर आयो। ल त भाइ कति लिने हो भनेर भनेको, अब पैसा चाहिँ भनेन, पहिला टालौँ भनेर ल जाऊँ भनेर हामी चाहिँ लुङदर टाल्न भनेर गयौँ। यो कान्छाहरूले चाहिँ टाल्ने रहेछ, यो पछाडिको भाइ दुईजनाले चाहिँ टाल्ने रहेछ क्या, लुङदर लगाइदिने रहेछ, रुखमा बाँधिदिने रहेछ। अब रुखमा चढ्नुपर्छ दाइ अब भनेर भन्नु थाल्यो। यहाँ अगाडि गएको त यहाँनिर फेरि यस्तो गुम्बा रहेछ, ल अब दर्शन गर्ने आएको भनेपछि ढोगिहालेँ मैले नि ड्याङडुङ लगाएर। ल कान्छा अब यो लुङदर लगेर टाल होइन, पैसा अहिले आएर दिन्छु, तल गएर टाल भनेर। ऊ तल जानुपर्ने रहेछ, सबै यो चाहिँ लुङदर टाल्ने ठाउँ रहेछ क्या। रुखहरूमा चाहिँ आफ्नो नाम लुङदरमा, अब तपाईँलाई प्रोसिजर त थाहा होला लुङदर कसरी के गरेर टाल्नुपर्छ भन्ने कुरा त होइन। ल टाल भनेर यसो माथि आयो लुङदर टालेर त ओ my God, पानी फेरि दर्न दन्किहाल्यो, पानी चाहिँ परेको परेकै गऱ्यो। हेर्नु त कति धेरै पानी परिरहेछ बर्खायाममा, यस्तै हो अब के गर्ने। मलाई नि अब यसो पानीमा भिज्न मन लाग्यो, यसो गएको त। अनि त्यसपछि आएर यहाँनिर चाहिँ यो चाहिँ के रहेछ भने, यो इतिहास चाहिँ कस्तो रहेछ भने, यो चाहिँ बाघलाई चाहिँ भगवान् बुद्धले चाहिँ आफ्नो फिलाको मासुहरू चाहिँ खिलाएको रहेछ। किन खिलाएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ 5वटा यसको बच्चाहरू रहेछ, यो चाहिँ प्रेग्नेन्ट रहेछ, जस्ट डेलिभरी भइसकेको रहेछ। अनि त्यो हिसाबले चाहिँ यसलाई बाँच्नको लागि चाहिँ आफ्नो त्यो खुवाएको रहेछ क्या। यो चाहिँ यता शिलालाई।
शिला के भन्दो रहेछ यसलाई चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन होइन। त्यो दर्शन गऱ्यौँ। अब हामी चाहिँ तलतिर जानुपर्छ भनेर बुढाबुढी आमा चाहिँ हामी सरासर पानी परिरहेछ, छिमछिम सिमसिम परिरहेछ। कति राम्रो भ्यू भएको छ है, पानी परेर कति राम्रो भ्यू राम्रो देखिरहेछ। अनि तलतिर लाग्यो, अब अझै तल जानु छ क्या हामी। अनि त्यस पछाडि म चाहिँ यसो बाजे बिस्तारै हेर्नु छ होइन, हिँड्दै हुनुहुन्छ तलतिर। म आफ्नो तरिकाले मेरो गेटअप चाहिँ फेरि आफ्नै चस्मा लाउनु पर्ने रहेछ होला मलाई पनि यही बेला होइन। कस्तो राम्रो भ्यू छ, मान्छेहरू सबैजना तलतिर हिँड्दै हुनुहुन्छ, किनभने अब सबले दर्शन गरेर सकिसक्यो नि त, त्यही भएर चाहिँ हामी तलतिर जाँदैछौँ। बाजेलाई सोध्यो, बाजे कस्तो भयो भनेको त राम्रै भयो भनेर भन्नुभयो, राम्रै भयो, राम्रै लाग्यो भन्नुभयो। बाजेले पनि दर्शन गर्नुभयो, किनकि अब बाजे धेरै बुढो हुनुहुन्छ नि त, त्यही भएर यसो बाटोमा हिँड्दा मेरो सानो नानीले चाहिँ काँक्रो बेचिरहेको रहेछन्। काँक्रो गमका गम खायो, भोक लागेको थियो, केही खाएको थिएन, के गर्नु त अनि भने त्यही काँक्रो एक पिस भयो भने 25 रुपियाँ पिस रे, डमका डम काँक्रो बजाइदिइहालेँ मैले पनि।
Thank you so much for watching this video.
यसो दुई चारवटा photo खिचेँ।
कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो?